नेपाली नागरिक बल्लाउनु भयो।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
Hello everyone, good morning. अनि आजको भ्लग चाहिँ बिहानको 6 बजेबाट सुरु हुन्छ।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखेंगे।
त्यही भएर घाम पनि लागिसकेको छ होइन। अनि हामी चाहिँ आज कहाँ कहाँ जान्छौँ र के के गर्छौँ अहिले अनि हेर्नु होला भ्लगमा। अनि बिहानको 6:30 बजे उठेर मैले ब्रस गर्दैछु है। हेलो गाइज, हजुरहरूको सुरुवात चाहिँ कसरी भयो त? हाम्रो घरको सुरुवात चाहिँ बिहान उठेर ब्रस गरेर अनि आफ्नै बारी र खेतमा फलेको मकै भुटेर अनि खानाबाट लागेको छौँ, खाना लागेको छौँ। अनि अब हामी खान्छौँ। अनि अर्को भिडियो देखाउँछु, लाइक सब्सक्राइब गर्न नभुल्नु। कस्तो हुन्छ भिडियो चाहिँ फुल हेर्नु होला अनि कमेन्ट गर्न नबिर्सिनु होला अनि सब्सक्राइब गर्नु होला।
बिहानको खाजा खाएर नि अनि खाना खान लागेँ। खाना खाएर पनि म निस्किएँ। अनि हामी चाहिँ यहाँबाट अर्जुन चौपारी जान लाग्यौँ।
हामी दाजु बहिनी कस्ता देखिन्छौँ, मभन्दा दाइ धेरै हाइट हुनुहुन्छ। अब हामी चाहिँ अर्जुन चौपारी जान्छौँ, कुहिरै लाहा। अनि यहाँबाट हिँड्दैछौँ। अब 1 घन्टाको सफर हो, अनि त्यसपछि हुन्छ। सो साथीहरू हेर्दै राख्नु होला मेरो भिडियो। हामी चाहिँ अब बस स्ट्यान्डमा आइसक्यौँ।
हिँडिराख्दा जिप पनि भेट्टाइयो, जिपमा नि गइयो। 15 मिनटमा पुगियो अर्जुन चौपारी पनि। अनि अर्जुन चौपारीमा झरेर अनि हामी चाहिँ वडामा पुगेर वडामा गएर नागरिकता जन्म दर्ताको बनाउनलाई प्रोसेस गऱ्यौँ। अनि नागरिकता बनाउनको लागि साइनहरू चाहिने थियो, त्यो पनि साइन गरेर भाउजूहरूको बिहे दर्ता नागरिकता दाइको सँगसँगै गऱ्यौँ।
जन्मदर्ता सच्याइन्छ। जन्मदर्ता सच्याएँ। अब नागरिकताको लागि फोटोकपीहरू चाहिने रहेछ, 10 पछिको सर्टिफिकेटको। अनि यो सबैको फोटोकपी गर्नको लागि चाहिँ म यता हिँड्दैछु। फोटोकपी चाहिँ गरेँ, अब म जान्छु म। अनि नागरिकता बनाउनको लागि स्याङ्जा जानुपर्छ, अनि स्याङ्जा जान्छु। हेर्दै राख्नु होला मेरो भिडियो। वडामा काम भयो, अब स्याङ्जा जिल्ला जानुपर्छ नागरिकता बनाउन। चाहिँ यहाँ घर काम वडा कार्यालयमा सकियो। अनि अब चाहिँ स्याङ्जा जाँदैछौँ। म चाहिँ जानु होला, म र चटपटे खान जाने, चटपटे चटपट खाएर चटपट भएर भरे अनि हामी चाहिँ वहाँ गएर त्यो जन्म के नागरिकताको लागि प्रोसेस गर्छौँ, परिचय पत्र दुइटै बनाउँछौँ। अनि घर आउँछौँ अनि काम
अनि हामी सच्चा नेपाली नागरिक भयो।
जय नेपाल।
हामी चाहिँ दाइको अटोमा चढेर गयौँ हेलुतर्फ। हेलुमा जाँदा 15 मिनट लाग्यो त्यहाँबाट। अनि हामी चाहिँ त्यहाँ अटोमा सबै मिलेर आएको थियौँ। त्यसपछि चाहिँ हामी त्यहाँबाट झऱ्यौँ अटोबाट। अनि अटोबाट चाहिँ 2-3 मिनट हिँडिसकेपछि इबी आयो। इबीबाट पनि हामी स्याङ्जा जानलाई 1 घन्टा काटेर अनि स्याङ्जा पनि हामी आइसक्यौँ। अनि त्यहाँबाट चाहिँ हामी स्याङ्जाको भित्रतर्फ चाहिँ यो जिल्लामा पुग्न गयौँ। अनि हामी चाहिँ वहाँ गएर नागरिकता बनाउने अनि के अरे हाम्रो राष्ट्रिय परिचय पत्र बनाउनको लागि पनि हिँडेको छौँ। अनि मैले दुवै काम गरिसकेँ, राष्ट्रिय परिचय पत्र र नागरिकता दुइटै बनाएको छु। प्रोसेस पनि हेर्दै राख्नु होला।
सच्चा नेपाली नागरिक बल्लाउनु भयो।
अनि मैले चाहिँ राष्ट्रिय परिचय पत्र पनि बनाएँ अनि नागरिक पनि बनाएँ, जन्मदर्ता विज्ञप्ति पनि बनाएँ। अब हामी चाहिँ खाजा खाएर अनि घर जान्छौँ।
स्याङ्जाको पानीपुरी र चटपट चाहिँ मिस गर्नुहुन्न, यति मिठो हुन्छ। त्यही भएर हामी पानीपुरी खाएर अनि पानीपुरी खाइसकेपछि चटपट प्याक गरेर लिएर गयौँ।
आजको चाहिँ अनि अब हामी चाहिँ यहाँ घर जान्छौँ 1 घन्टापछि। हजुर,
मेरो नागरिकताको साथी हो न।
यस, अब यी पनि आयो। अनि खान्छस् कि ससेज खान्छस्?
हामीहरू आए, अब घर जाने अटो। र यति नै हो मेरो भिडियो। लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला। Bye, see you soon, अर्को पार्टमा भेटौँ।